वित्तीय सुशासन चाहिँ एउटा यस्तो विषय हो जस्तो लाग्छ, त्यो चाहिँ बेन्चमार्क अफ एभ्री गभर्नेन्स हो जस्तो लाग्छ मलाई। सो त्यो भएकोले गर्दा त्यो फन्डामेन्टल्सबाट हामी जान सक्नुपर्छ जस्तो लाग्छ। एउटा यही अवसरमा मेरो विचारमा मान्य सभापतिजीलाई मेरो अनुरोध के पनि छ भन्दा वित्तीय सुशासनलाई चाहिँ डिफाइन पनि गर्नु पर्ला, व्याख्या पनि गर्नु पर्ला। के भन्दा कोही मान्छेले हेर्नु न कस्तो भएको छ भन्दाखेरि अहिले रत्न पार्कमा गएर तेरो सबै ब्याङ्किङ ऋण मिना गरिदिन्छु भनेर मान्छे त्यसका पछाडि लाग्न थालेका छन् क्या। यो एकदम गम्भीर रूपको सामाजिक व्यथिति हो, विकृति हो कि यो। सो वित्तीय सुशासनलाई अझ वाइडली हामीले डिफाइन नै गर्न सुरु गर्नुपर्छ जस्तो लाग्छ। वित्तीय प्रणाली सुशासनको कुरा गर्नुभयो गभर्नर साहबले, त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब यो ट्रेडिसनल तरिकाले मात्र प्रणालीमा सुधार आउँदैन, यो डिजिटलाइज हुनैपर्छ।
भूमिका गर्ने के केहरू गर्नुपर्ने हो र प्राधिकरणको अधिकार चाहिँ के के हो भन्ने कुरामा चाहिँ स्पष्ट अझ ल्याउनु पर्ने आवश्यकता मैले देखेको छु। अब ग्राहक सुरक्षाको कुरा छ, यहाँ के पनि त्यस्तो बोलिएको छैन। ब्याङ्क अपराधको सन्दर्भमा ग्राहकहरूको सुरक्षा र हकलाई सुनिश्चित गर्न ऐनमा विशेष प्रावधानहरू राख्नुपर्ने थियो, तर त्यो छैन। यसमा ग्राहकको वित्तीय जानकारी, सुरक्षा र कुनै प्रकारको धोकाधडीहरूबाट जोगिनका लागि उपायहरू समेट्नु आवश्यक छ, किनभने थाहै हुँदैन।
पेमेन्टका कुरा गरिरहेका छौँ। अर्को फेरि चेकलाई अनादर भयो भने त्यसलाई थुप्रै प्रकारका सजाय गर्ने, कसुर मान्ने यी यिनी कुरा गरिरहेका छौँ। यो कन्ट्रोभर्सल कुरा हो। त्यसैले कम्तीमा एजुकेटेड पिपुलहरूको हकमा जो ट्रान्जेक्सन गर्न सक्छ अथवा पेमेन्ट गर्न सक्छ, डिजिटली पेमेन्ट गर्न सक्छ, यिनीहरूको हकमा जो केही गर्न सक्दैन, जो अनएजुकेटेड आफूलाई ठान्छ या मान्छ, कम्तीमा फिङ्गर प्रिन्ट अथवा फिङ्गर प्रयोग गरेर भए पनि हामीले यो केही समयको लागि त्यो दायरासम्म यसलाई डिफिनेसन गर्नुपर्छ। या
देशभन्दा बाहिर देशको सम्पत्ति ढुकुटी लुकाउने नेताहरू र व्यापारीहरू बाहेक जनताको हुँदै होइन, उनीहरूले सक्दै सक्दैन। त्यसलाई देश बाहिर राख्नै नपाउने त्यो बनाउनु पर्यो एउटा। त्यो सम्पत्ति कुनै हालतमा देश बाहिर जान नदिने खालको बनाउनु पर्यो, यो एउटा। अर्कोतिर यो डिजिटल प्रविधिबाट हामी जाउँ भन्छु।